YY Classic, वही स्वाद, वही याद। रियल फ्रुट्सबाट बनेको रियल जुस, जितको रियल स्वाद। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। आज पनि मेरो हरेक निर्णय मेरो हातमा छ। इनड्राइभ, आफ्नै रोजाइको भाडा यहाँ मात्र। 20 वर्ष र 20 करोड बोरा उत्पादनको अनुभव, मेरो देश मेरो जगदम्बा cement.
Proud to be associated with Kantipur Samachar.
नेपालको पुँजी बजार पछिल्ला केही समयदेखि अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। ब्याजदर घट्दा पनि बजारले गति लिन नसकेको, लगानीकर्ताको मनोबल कमजोर रहेको र आवश्यक नीतिगत सुधार अझै कार्यान्वयनमा आउन नसकेको गुनासो लगानीकर्ता तथा सरोकारवालाले गर्दै आएका छन्। यस्तै परिस्थितिमा हिजो नेपाल स्टक ब्रोकर्स एसोसिएसन सहित पुँजी बजारसँग सम्बन्धित प्रतिनिधिहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरी बजार सुधारका लागि आवश्यक नीतिगत व्यवस्था, सर्ट सेलिङ, इन्ट्राडे कारोबार लगायतका विषयमा आफ्ना सुझाव राखेका छन्। प्रधानमन्त्रीसँगको उक्त भेटले पुँजी बजारमा कस्तो सन्देश दिएको छ? लगानीकर्ताको विश्वास फर्काउन अब सरकारले के गर्नुपर्छ? बजारको वास्तविक समस्या के हो र समाधानको बाटो कता छ? यिनै विषयमा कुरा गर्न आज हामीसँग हुनुहुन्छ नेपाल स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मी। यसैगरी उहाँ एफएनसीसीआई पुँजी बजार समितिका सभापति पनि हुनुहुन्छ। प्रियराजजी, यहाँलाई कान्तिपुर न्युज टकमा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु।
अब हिजो यहाँहरूले करिब एक घन्टा प्रधानमन्त्री बालेन्द्र शाहसँग छलफल गर्नुभयो, भेट कस्तो रह्यो? पुँजी बजारका विषयमा यहाँहरूले के कस्ता कुराहरू राख्नुभयो, छलफल कस्तो रह्यो, यहीबाट छ।
होइन, छलफल एकदमै सकारात्मक र चाहिँ नि छलफलले हामीलाई उत्साहित नै बनायो। हामीले अहिले विशेष गरी दुईटा विषयमा केन्द्रित रहेर त्यहाँ कुरा राख्यौँ। यो चाहिँ विशेष गरी प्रधानमन्त्री कार्यालयकै चासो, उहाँहरूकै सक्रियतामा चाहिँ के हो बजारको समस्या भन्ने हिसाबले चाहिँ बोलाउनु भएको थियो। त्यसमा अहिले तत्काल चाहिँ बजारको मनोबल अलिक कमजोर जस्तो देखिन्छ, त्यो चिजमा उहाँहरू पनि जानकार हुनुहुन्छ, उहाँहरूले पनि चिन्ता चासो व्यक्त गर्नुभयो, यो किन भइरहेछ, यस्तो यस्तो हुन पर्ने खास कारण के हो भन्ने किसिमको चाहिँ नि जिज्ञासा थियो। अर्को चाहिँ नि बजारलाई अलिकति सुधार गर्न, सुधार इन the sense यहाँ चाहिँ यो पुँजी बजार मार्फत पुँजी परिचालन भएर इकोनोमीलाई रियल सपोर्ट गर्नको लागि कस्ता कस्ता नियम कानुनहरू चाहिँ सुधार आवश्यक छ, तपाईँहरूको चाहिँ भनाइ के छ भन्ने विषयमा चाहिँ नि अलिकति चासो राखेर उहाँले बोलाउनु भएको थियो। हामीले यही विषयमा चाहिँ नि कुरा राख्यौँ।
अब यहाँहरूको तर्फबाट 6 जनाको टोली यहाँहरू हुनुहुन्थ्यो, अन्य व्यवसायीहरू पनि त्यहाँ सामेल भएको हामीले देखिरहेका थियौँ। करिब एक घन्टाको छलफल यहाँले सकारात्मक रूपमा नै अगाडि बढिरहेको थियो भनिरहँदा विशेष गरी यहाँले यी सुधारका पक्षमा के के विषयहरू राख्नुभयो बुदागत रूपमा भन्नुपर्दा?
अब यस्तो छ, अब यो पुँजी बजारको चाहिँ काम चाहिँ छरिएर रहेको पुँजीलाई चाहिँ एकत्रित गरेर त्यसलाई चाहिँ नि बिजनेसमा लगाउने, होइन, इन्टरप्रेन्योरसिप, उद्योग धन्दा यो प्रवर्धन गर्ने मुख्य यसको मोटो हो। र त्यस्ता इन्स्टिट्युसनहरूलाई चाहिँ नि पुँजी उपलब्ध गराइदिने, होइन, यो कामहरू गर्छ। अनि बजारमा चाहिँ नि लिक्विडिटी प्रदान गर्ने, तरलता दिने, मान्छे किन्न सकुन्, बेच्न सकुन्, यस्ता चिजहरू गर्ने, बजारलाई भाइब्रेन्ट बनाउने, इफिसियन्ट बनाउने, मान्छे चाहिँ पुँजी बजार मार्फत आफ्नो लगानी भित्र्याउन पनि सकुन्, निकाल्न पनि सकुन्, यस्ता विषयले चाहिँ नि पुँजी बजारलाई भाइब्रेन्ट बनाउँछ। र यो चाहिँ हेल्दी ग्रोथ हुनुपर्छ यसको, होइन, फन्डामेन्टलको आधारमा। लगानीकर्ताहरू यसमा पुँजी बजारमा स्पेकुलेसन को एउटा पार्ट हुन्छ, अर्को म्यानुपुलेसन पनि गर्छन्। त्यसमा हेल्दी स्पेकुलेसन हुनु पर्यो, म्यानुपुलेसन हुनु भएन, होइन, डिस्क्लोजरहरू कम्पनीहरूको राम्रो हुनु पर्यो। यस्ता किसिमका चिजले चाहिँ दीर्घकालमा चाहिँ पुँजी बजारलाई राम्रो बनाउँछ भन्ने हो। अहिले चाहिँ नि तत्काल पुँजी बजार अलिकति हामी सबैले देख्दाखेरि सरकार बनिसकेपछि अलि गिरिरहेको अथवा इन्डेक्स चाहिँ नि मा कन्फिडेन्स आउन नसकेको त्यस्तो अवस्था छ। यसलाई चाहिँ नि सुधार गर्नको लागि अलिकति इन्स्टिट्युसनल इन्भेस्टरहरूको इन्टरफेरेन्स बढाउनु पर्यो। चाहिँ अहिले ब्याजदर पनि अलि घटेर बसेको अवस्था छ। उहाँहरूले चाहिँ नि निक्षेपमा पनि चाहिँ नि नपाएको अवस्था, ब्याज पर्याप्त ब्याज नपाएको अवस्था छ। यसलाई चाहिँ नि अलिकति राम्रा कम्पनीहरूमा संस्थागत लगानीकर्ता जस्तै सञ्चय कोष, सिआइटी, सामाजिक सुरक्षा कोष लगायत बिमा कम्पनीहरू, हुनसक्छ ब्याङ्कहरूले, उहाँहरूले चाहिँ आफ्नो एक्सेस तरलतालाई चाहिँ अलिकति यसमा चाहिँ नि इन्टरभेन गरिदिनु भयो भने त्यसले चाहिँ नि संस्थागत लगानीकर्ता बजारमा छिर्यो भन्दाखेरि इन्भेस्टरको, साना इन्भेस्टरको मनोबल चाहिँ अलिकति बढ्न सक्छ, यसले चाहिँ बजारलाई राम्रो गर्छ। यो चाहिँ क्षणिक कुराहरू मात्रै हो। फेरि बजार अलिकति बढ्यो भने उहाँहरूले सेयर किन्ने मात्रै काम पनि गर्नुहुन्न, बेच्ने काम पनि गर्नुहुन्छ, बेच्न पनि दिनुपर्छ। तर अब लङ टर्ममा चाहिँ यसको सुधार गर्नको लागि चाहिँ यहाँ नियम कानुनमा सुधार गर्नु पर्यो, अलिकति प्रणालीहरू पद्धतिहरू सुधार्नु पर्यो, यसको चाहिँ नि मार्केट पार्टिसिपेन्टहरू बढाउनु पर्यो, औजारहरू चाहिँ नयाँ नयाँ औजारहरू लिएर आउनु पर्यो। यी सबै चिजहरू व्यवस्था गरेर दीर्घकालमा चाहिँ त्यसरी सुधार गर्न सकिन्छ भन्ने किसिमको कुराहरू गऱ्यौँ। जस्तै यहाँ अहिले चाहिँ नि लिस्टेड कम्पनीहरू आइरहेछन्, सेयरहरू कन्भर्जन भइरहेछ, अलिकति सप्लाई साइड चाहिँ नि बढिरहेछ। अब दीर्घकालमा अलिकति डिमान्ड साइड पनि बढाउनको लागि एनआरएनको इन्भेस्टमेन्ट भित्र्याउने, विदेशी लगानीकर्ताहरू लिएर आउने, अनि यही हामीले इन्स्टिट्युसनल इन्भेस्टर भन्यौँ जो चाहिँ नि सेभिङ मोबिलाइजेसन इन्स्टिट्युसनहरू जसले चाहिँ नि कन्ट्र्याक्चुअल सेभिङहरू चाहिँ मोबिलाइज गर्छन्, पेन्सन फन्डहरू मोबिलाइजेसन गर्छन्, उहाँहरूलाई चाहिँ नि अलिकति आफ्नो इन्भेस्टमेन्टको एउटा पार्ट चाहिँ क्यापिटल मार्केटलाई नै बनाउने, त्यो चाहिँ इक्विटी मात्रै नहुन सक्छ होइन, कर्पोरेट डिभेन्चरहरू हुनसक्छ, चाहिँ विकास निर्माणका लागि सरकारले जारी गर्ने ऋणपत्रहरू हुनसक्छ। त्यो मार्फत चाहिँ नि अलिकति उहाँहरूको इन्भेस्टमेन्टको दायरा पनि बढाउने र त्यो धेरै औजारहरू ल्याइसकेपछि बजारलाई चाहिँ त्यसले ब्यालेन्स गर्छ, इन्भेस्टरलाई पनि लगानीको चाहिँ नि आफ्नो पोर्टफोलियो बनाउन, उतार चढावलाई नियन्त्रण गर्नको लागि चाहिँ नि धेरै इन्स्ट्रुमेन्टहरू, अप्सनहरू हुन्छ होइन, लगानी गर्ने अप्सनहरू हुन्छ भन्ने एङ्गलबाट चाहिँ नि हामीले कुरा गऱ्यौँ।
अब यहाँले यति धेरै सुझाव दिइरहँदा प्रधानमन्त्रीले उहाँहरूको रियाक्सन कस्तो थियो, के भनिरहनु भएको थियो? जसरी अब यहाँहरूले करिब एक घन्टासम्म संवाद गरिरहँदा जसले यी समस्या सम्बोधन गर्ने हो अर्थमन्त्री त्यहाँ देखिनु भएको थिएन, यहाँहरूसँग उहाँ हुनुहुन्थेन, उहाँको अभाव कतिको महसुस भयो?
होइन, यस्तो हो, अर्थमन्त्रीज्यूसँग पनि हामीले नभेटेको होइन, अर्थमन्त्रीज्यूले पनि हामीलाई बोलाउनु भएको थियो अलि पहिले, बजेटभन्दा अगाडि चाहिँ बजार किन यस्तो भइरहेछ भनेर भन्दाखेरि हामीले यही चिजहरू पनि बताएको थियौँ। अब यहाँ त्यहाँ अर्थमन्त्री देखिनु भएन, अब त्यो त अब हामीले भन्न सक्ने कुरा भएन होइन, सरकारको कुरा। को सहसचिवज्यू हुनुहुन्थ्यो, अर्थ मन्त्रालयको सहसचिवज्यू हुनुहुन्थ्यो, उहाँ नेप्सेको पनि अध्यक्ष हो, उहाँले अर्थ मन्त्रालय अथवा नेप्से दुवैतिरबाट प्रतिनिधित्व गर्नुभयो होला।
सचिवहरू हुनुहुन्थ्यो,
फेरि मुख्य नियामक धितोपत्र बोर्डको अध्यक्षज्यू त त्यहाँ हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो। मार्केट अपरेटर नेप्सेको चाहिँ नि चेयरम्यान भनिहालेँ, निमित्त सिइओ पनि हुनुहुन्थ्यो। प्रधानमन्त्रीको टिम मात्रै पनि होइन, त्यहाँ चाहिँ नियमनकारी निकाय र मार्केट अपरेटरकोबाट पनि प्रतिनिधित्व चाहिँ थियो।
छलफलको प्रकृति कस्तो थियो? यहाँले निरन्तर रूपमा संवाद दिने, प्रधानमन्त्रीले सुनिरहने थियो अथवा केही फरक थियो बिहेभियर?
होइन, उहाँले चाहिँ पहिला नै आफूले केही नभनिकन हामीलाई विषयवस्तुहरू राख्न अराउनु भयो, राख्न भन्नुभयो, हामीले विषयवस्तुहरू राख्यौँ। त्यसमा उहाँले बिचबिचमा क्रस क्वेसनहरू गर्नुहुन्थ्यो होइन, यो आफूले नबुझेका अथवा आफूलाई चाहिँ नि ठिक नलागेका अथवा जिज्ञासा लागेका चिजहरू उहाँले सोध्नुहुन्थ्यो, त्यो हामीलाई प्रष्ट बनाउन लाग्नुहुन्थ्यो। अनि त्यसपछि फेरि हामी अगाडि बढ्थ्यौँ र अन्तिममा चाहिँ नि यो सबै सुनिसकेपछि आफूले समअप हामी यसो गर्छौँ भन्नुहुन्थ्यो। अब त्यसमा चाहिँ उहाँले हामीले यो समस्याहरू र समाधानका उपायहरू बजारमा यसो यसो गर्दाखेरि राम्रो हुन्छ भन्ने किसिमको कुरा गर्दाखेरि उहाँले तपाईँहरूले भनेका कतिपय चिजहरूमा हामी जानकार छौँ र यो विषयमा चाहिँ नि राष्ट्र ब्याङ्कको गभर्नर साहब लगायत नियमनकारी निकायका चाहिँ नि प्रमुखहरूलाई हामीले यसमा सुधार गर्नुहोस् भनेर भनेका पनि छौँ, यसलाई हेरिदिनुहोस् भनेका छौँ। थप यो तपाईँहरूको यो कुरा आइसकेपछि फेरि हामी पुनः उहाँहरूलाई बोलाएर छलफल गरेर यसमा चाहिँ आवश्यक निर्देशन दिन्छौँ। यो बजारलाई सुधार गर्ने चिजमा हामीले कुनै कसर बाँकी राख्दैनौँ, हामी अगाडि बढ्छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो।
तपाईँहरूको मनोबल पनि बढ्यो यो भेट पछाडि।
अभियसली अब हामी यही क्षेत्रमा काम गर्छौँ, देशको प्रमुख कार्यकारीले बोलाएर तपाईँहरूका समस्या के हो, यसलाई राम्रो बनाउन के गर्नुपर्छ भनेपछि त
जसरी यहाँ सुरुवातमा एकदमै त्रसित पनि हुनुहुन्थ्यो यो सरकार गठन सँगै यहाँहरूका असन्तुष्टिहरू पनि बाहिर आइरहेका थिए, सरकारले कोअर्डिनेसन गरेन भन्ने खालका एक किसिमका गुनासाहरू पनि बाहिर आइरहेका थिए। अब हिजोको भेटले केही हामीले सकारात्मक यसले सन्देश दिएको छ।
होइन, सरकारसँग नियामक निकायसँग हामी संवादमै नरहेको अथवा उहाँहरूसँग कुरै नगरेको त भन्ने होइन, तर आम चाहिँ नि बाहिर देखिँदाखेरि हाम्रो चासोहरू त हामीले व्यक्त गरेकै थियौँ, हामी आफ्नो चाहिँ कनेक्सन सूत्रबाट चाहिँ उहाँहरूसँग सम्पर्कमै थियौँ, तर आम पिपुलले चाहिँ नि अलिकति चाहिँ डराएको अवस्था थियो। अब त्यसका पछाडि विभिन्न कारणहरू होलान् होइन।
हुन्छ, यसबारे हामी थप चर्चा गर्छौँ। अहिले भने पालो भएको छ छोटो ब्रेकको।
ब्रेक पश्चात न्युज टकमा स्वागत छ। आज हामी सेयर बजारका विषयमा कुराकानी गरिरहेका छौँ। हिजो मात्रै पुँजी बजारसँग सम्बन्धित प्रतिनिधिहरूले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेट गरेका छन् र उक्त भेट पश्चात पुँजी बजारमा अब कस्तो सन्देश दिएको छ, यो भेटले लगानीकर्ताको विश्वास फर्काउन अब सरकारले के गर्नुपर्छ, यिनै विषयमा हामीले चर्चा गरिरहेका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ एफएनसीसीआई पुँजी बजार समितिका सभापति, यसै गरी उहाँ नेपाल स्टक ब्रोकर एसोसिएसनका पूर्व अध्यक्ष समेत हुनुहुन्छ प्रिय राज रेग्मी। रेग्मी सर, यहाँलाई ब्रेक पश्चात पुनः स्वागत छ।
हस्, thank you.
अब यहाँले भनिरहनु भएको छ हिजोको भेट, प्रधानमन्त्रीसँगको भेट छलफल एकदमै सकारात्मक छ भयो भनेर भनिरहँदा अब प्रधानमन्त्रीसँगको भेटपछि अब लगानीकर्ताले कस्तो अपेक्षा गर्ने तत्काल? अब
होइन, लगानीकर्ताले यस्तो हो, लगानीकर्ताले अब सेयरको मूल्य बढ्ने घट्ने भन्दा पनि बजारमा कस्ता सुधारका कामहरू भइरहेछन्, त्यो सुधारले चाहिँ नि बजारमा कस्तो प्रभाव पार्छ भन्ने एङ्गलबाट पनि हेर्नुपर्छ। बजार भनेको चाहिँ सधैँ बढिराख्ने सधैँ घटिराख्ने चिज पनि होइन।
तर पछिल्लो समयको बजारको अवस्था हेर्दा एकदमै निराशाजनक छ, घट्दो क्रममा मात्र छ, बजार घटिरहेको छ। यसले त एक किसिमले लगानीकर्तामा त्रास पनि छ, के भन्नुहुन्छ?
होइन, अब बजार घट्ने चाहिँ नि डिफ्रेन्ट कारणहरू हुन्छन् होइन। अब त्यसको चाहिँ नि त्यसको कहाँ के एउटा एक्सन लिँदाखेरि चाहिँ नि अनि बजारमा चाहिँ नि कस्तो रियाक्सन देखिन्छ भन्ने हो। बजार आत्तिएर मात्रै घट्दैन। सचेत लगानीकर्ताले बजार घट्ने किसिमको इन्डिकेसन देखे, एक्टिभिटीहरूले देखे भने नडराउने मान्छेले पनि सेयर बेच्छ, किनभने तल्लो मूल्यमा चाहिँ नि सेयर किन्न पाइएला भनेर। अहिले विशेष गरी सरकार आइसकेपछि जुन सुशासनका सम्बन्धमा चाहिँ नि अलिकति सरकार मुभ गर्यो, त्यो मुभ गर्दाखेरि चाहिँ नि अलिकति अनियमितताहरू चाहिँ बजारमा उजागर पनि भयो। भले यही क्षेत्रमा डाइरेक्ट सरकारले हात हालेको अवस्था त होइन, तर अरू क्षेत्रमा हेर्दाखेरि केही चिजहरू यहाँ पनि देखियो। यो क्षेत्रमा पनि त्यसको चाहिँ नि कनेक्सन देखिसकेपछि यसले चाहिँ नि बजारमा नकारात्मक प्रभाव पार्छ भनेर सचेत मान्छेले पनि सेयर बेचेको हुनसक्छ होइन। त्यो चाहिँ बजार चाहिँ एउटा एक्सपेक्टेसनमा अथवा बजारको एउटा परिस्थितिमा घट्छ बढ्छ भन्ने आकलनमा पनि चाहिँ त्यसरी गरेको किनबेच गर्छन्। अब अपेक्षा गर्ने चाहिँ नि देशको प्रमुख कार्यकारीले नै यो चिजलाई सुधार गर्नुपर्छ। यसको मतलब त यहाँ के भइरहेछ भनेर बुझ्नलाई बोलाउनु भएको हो, यसलाई राम्रो बनाउनुपर्छ भन्ने चाहिँ नि उहाँहरूको इन्टेन्ट होला र यसले चाहिँ नि इकोनोमीलाई सपोर्ट गर्नुपर्छ भन्ने भएपछि यहाँ केही चिजहरू राम्रो हुँदैछन् होइन, यसले चाहिँ नि बजारलाई राम्रो बनाउँदैछ भन्ने हिसाबमा लगानीकर्ताले बुझ्नुपर्छ र लगानीकर्ता पनि सचेत भएर आफूले अध्ययन गरेर होइन, ललैमा लागेर अफवाह सामाजिक सञ्जाल हेरेर मात्रै लगानी गर्ने होइन कि अलि अध्ययनशील बनेर चाहिँ लगानी गर्नु पर्यो। त्यो हुँदाखेरि चाहिँ नि राम्रो हुन्छ।
अब एउटा नेपाली सेयर बजारमा लाग्ने एउटा आरोप भनेको नेपालको सेयर बजारलाई केही सीमित समूहले यसलाई चलाइरहेको छ, यसको ह्यान्डल गरिरहेको छ भन्ने एक किसिमको आम नागरिकमा यो भ्रम पनि छ, यो आरोप पनि लाग्ने गर्छ। यसलाई तपाईँले के भन्नुहुन्छ?
अब यसमा हेर्नुहोस्, अलिअलि मैले अघि नै पनि जोडेँ, अलिअलि स्पेकुलेसन हुन्छ, त्यो चाहिँ म्यानुपुलेसन हुँदैन भन्ने हो। केही त्यस्तो किसिमको चाहिँ नि प्रभावहरू देखिन सक्छ होइन, कसैले चाहिँ त्यो हरकतहरू गर्न खोज्न सक्छन्। अब त्यसलाई चाहिँ नि नियम कानुन पद्धति र नियामकले आफ्नो सुपरभिजन मार्फत चाहिँ त्यसलाई कन्ट्रोल गर्नुपर्छ।
अब अहिले ब्याङ्कको ब्याजदर हेर्ने हो भने घटिरहेको अवस्था पनि छ। यो घट्दो ब्याजदरलाई सेयरमा पनि ल्याउन सकिने थियो होला, तर किन यसलाई यसतर्फ आकर्षित हुन सकिरहेको अवस्था छैन?
होइन, यो सबैभन्दा अघि पनि हामीले जोड्यौँ, पटक पटक जोडिरहेको छौँ। यो डर भन्ने चिज छ नि, अहिले धेरै नीति नियमका चिजहरू भन्दा पनि नीति नियमहरू धेरै राम्रो हुँदा चाहिँ बजार अलि माथि जान सक्ने, अलि अझै अलि परिष्कृत हुन सक्ने अवस्था हुन्थ्यो होला भने अहिले पहिलो चाहिँ अलिकति डर, मान्छेले इन्भेस्टमेन्ट गर्दाखेरि त्यही इन्भेस्टमेन्टले समस्यामा परिन्छ कि भन्ने चिन्ता पनि हो कि जस्तो देखिन्छ होइन। अब त्यो चिज चाहिँ हटेपछि यो अटोमेटिक यसैमा आउँछ, किनभने लगानी अहिले नेपालमा लगानीको अरू क्षेत्रहरू त्यति चाहिँ नि पैसा गइहाल्ने क्षेत्रहरू देखिँदैन हाम्रो रिडिङमा, किनभने डिपोजिटमा पनि तल्लो लेभलको ब्याज छ, घर जग्गा कारोबार गर्न पनि हजुरको चाहिँ नि अलि अप्ठ्यारै छ होइन। फेरि तपाईँको ट्रान्जेक्सन कस्ट पनि हाई छ होइन, सेयरको ट्रान्जेक्सन कस्ट चाहिँ एकदमै कम छ। घर जग्गामा ट्रेडरहरू त्यति आकर्षित हुन नसक्ने अवस्था देखिन्छ ट्रान्जेक्सन कस्टको कारणले गर्दा। त्यहाँ 4.5-5% चाहिँ छ, त्यो त प्रत्येकपल्ट लागत बढ्छ, यहाँ चाहिँ अलिक कम छ। अनि यहाँ लगानी गर्दाखेरि केही राम्रा कम्पनीमा लगानी गर्दाखेरि लाभांशहरू पाउने अवस्था पनि छ। यो सबै चिजहरू हुँदाहुँदै पनि अलिकति अलिकति डर का कारणले त्यो हो। अब यो सरकारले नै चासो दिएर नीति नियममा सुधार गर्छौँ।
अब यहाँले हिजो भेट गरिसक्नु भएको छ, छलफल सुनिसक्नु भएको छ, कुराकानी यहाँले सकारात्मक भए पनि भनिरहनु भएको छ। अब धेरै लगानीकर्तामा अझै पनि कस्तो मनोविज्ञान छ भने बजार अझै घट्छ कि भन्ने एक किसिमको त्रास पनि छ। अब यो त्रास हटाउन के गर्नुपर्छ?
अब त छैन कि, अब छैन कि, अब किनभने रेगुलेटरले पनि, हाम्रो मुख्य रेगुलेटर धितोपत्र बोर्डले पनि चाहिँ आफ्नो कार्ययोजना लिएर आएको छ, बजारमा सुधार गर्छु भनेर एउटा मार्गचित्र चाहिँ नि ल्याइसकेको अवस्था छ। सरकारले पनि चाहिँ यसमा चासो दिएर चाहिँ कहाँ कहाँ सुधार गर्नु पर्यो भनेको छ। अब सरकारले गरिदिने चिज त त्यही हो, अब सरकार आफै आएर सेयर किनिदिने त होइन, होइन, सुधारका कामहरू गरिदिने हो। नियामकले, सरकारले नियम कानुनमा फेसिलिटेसन्स गरिदिने हो, समस्याहरूलाई हेरिदिने हो, जहाँ अप्ठ्यारो छ त्यसलाई मिलाइदिने हो। उहाँहरू आफै आएर सेयर किनिदिने चाहिँ होइन। त्यसले गर्दाखेरि यी चिजहरू हुँदाखेरि बजार राम्रो हुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ हामीले।
अघि थोरै पनि हामीले जोडिसकेका छौँ, यहाँले पनि भनिरहनु भएको छ सेयर बजारमा विदेशी लगानी भित्र्याउनेतर्फ पनि ध्यान दिनुपर्छ कि भन्ने कुरा गरिरहँदा यो कतिको सम्भव देख्नुहुन्छ यहाँले?
होइन, यो सम्भव नै हो।
यो चर्चा त बेला बेलामा आउने गर्छ।
अहिलेको रुलिङ पार्टी रासपाको आफ्नो नारा नै के हो भन्दाखेरि आफ्नो उहाँहरूको एजेन्डा नै एकपटकको नेपाली सधैँको नेपाली भन्ने उहाँहरूको नारा पनि हो। र सरकारले पनि यो सरकार गठन भएदेखि अथवा घोषणापत्र चाहिँ ल्याउँदैदेखि चाहिँ नै विदेशमा रहेका सक्षम नेपाली नागरिकलाई स्वदेशमा फिर्ता बोलाउने, उहाँहरूको पुँजी प्रविधि ज्ञान सिप जम्मै लिएर आएर देश विकासको मूल प्रवाहमा लगाउने भन्ने हो। त्यसले गर्दाखेरि अब नेपालीहरू, सक्षम नेपालीहरू यहाँ अपर्च्युनिटीको खोजीमा विदेश त गइरहेछन्, त्यहाँ गएर सिटिजन भट्टाभट लिइरहेछन्। अब आफ्नै नागरिकहरू यहीँ जन्मेका कुनै परिस्थितिमा चाहिँ बाहिर आफ्नो चाहिँ अवसरका लागि बाहिर गएका, पढ्न लेख्नलाई बाहिर गएका मान्छेहरू गैर नेपाली चाहिँ गैर आवासीय नेपालीहरूलाई चाहिँ त्यस्तो रेस्ट्रिक्सन लगाउनुपर्छ जस्तो छैन। र उहाँहरूको पुँजी प्रविधि ल्याइसकेपछि यहाँ अलिकति वातावरण बन्यो भने त्यो पुँजी प्रविधि अथवा पुँजी चाहिँ फेरि फर्केर जान्छ भन्ने पनि छैन। उहाँहरू यहीँ अपर्च्युनिटी पाउनुभयो भने बस्नुहुन्छ होला। त्यसमा सर्टेन किसिमको हामीले नियम कानुनमा सुधार गऱ्यौँ भने त्यो ल्याउन सकिन्छ र त्यसमा त्यति आत्तिरहनु पर्ने, डराउनु पर्ने, यो ल्याउँदाखेरि यहाँ बिग्रिन्छ भन्ने होइन। अब देश विकास गर्नलाई पुँजी त चाहियो नि त, होइन? कि ऋण ल्याउनु पर्यो कि इक्विटी चाहियो, काहीँ न काहीँबाट पुँजी त भित्राउनु पर्यो, पुँजी बिना त निर्माण त हुन सक्दैन। त्यसले गर्दा नि त्यो जरुरी कुरा हो, यो सम्भव छ। र पहिलो फेजमा एनआरएनहरूलाई ल्याइसकेपछि विदेशीले त्यति छिटो विश्वास नगर्न सक्छ, होइन? गैर आवासीय नेपालीहरूलाई ल्याएर उहाँहरूको ट्रान्जेक्सन हेरिसकेपछि अनि विदेशी संस्थागत लगानीकर्तालाई केही रेस्ट्रिक्सनहरू राखेर हामीले भित्राउन सक्छौँ, त्यो चिजहरू हुनसक्छ। त्यसको लागि यो चाहिँ फिटा होइन ले चाहिँ नि व्यवस्था गरेको छ। त्यसका केही दफाहरूलाई चाहिँ अनुसार चाहिँ हजुरको नेपाल धितोपत्र बोर्ड र राष्ट्र ब्याङ्कले केही समन्वय गरेर नियमावलीहरू केही कानुनमा सुधार गर्यो भने त्यो सकिने अवस्था छ।
रेग्मी सर, अब हिजोको छलफलको क्रममा यहाँहरूले सरकारी पक्षलाई दिएको सुझावको रूपमा एउटा जसरी सर्ट सेलदेखि इन्ट्रा डेका कुरा पनि राख्नु भएको छ, खासमा यो के हो?
अब यो भनेको चाहिँ नि बजारको भोल्युम बढाउने र लगानीकर्तालाई चाहिँ नि छिटो ट्रेड हुने। अब यसको फेज हुन्छ। पहिलो फेज चाहिँ हामी इन्ट्राडेबाट सुरु गर्छौँ र यसको अलिक विकसित र परिष्कृत रूप चाहिँ नि सर्ट सेल हो। इन्ट्राडे भनेको चाहिँ एकै दिनमा सेयर किनेर बेच्न पाउने अथवा बेचेर किन्न पाउने अवस्था हो, होइन? यसलाई चाहिँ फेज वाइज चाहिँ हामीले लगानी गर्न सक्छौँ। सर्ट सेल भनेको चाहिँ नि वास्तवमा चाहिँ नि हजुरको चाहिँ नि त्यो कारोबारीसँग आफू सेयर नहुने, तर मार्केट मेकानिजमले उसलाई सेयर उपलब्ध गराइदिएर उसले चाहिँ आफूसँग नहुँदा नि भाडामा लिएर बेच्न पाउने मेकानिजम हो। र फेरि त्यो बेचिसकेपछि त्यसलाई किनेर चाहिँ आफूले भाडामा लिएको सेयर चाहिँ उसलाई फिर्ता गरिदिने मेकानिजम हो। छोटोमा भन्दाखेरि यसको चरण चाहिँ के हुन्छ भने पहिला चाहिँ इन्ट्राडेमा चाहिँ आफूसँग भएको सेयर बेच्ने र बेलुका किन्ने, त्यसको सेटलमेन्ट चाहिँ नेटमा गर्ने, सेयर डेलिभरी चाहिँ नेटमा दिने। किन्यो, पहिला बेच्यो अनि किन्यो र चाहिँ नि उसले चाहिँ किन्दाखेरि चाहिँ नि नपुगेको सेयर मात्रै दिने। अनि अब अर्को चाहिँ नि त्यहाँ किनबेच गर्दा पाइएन भने बेलुका अक्सन मार्केटबाट दिने, त्यसपछिको स्टेज। अनि त्यसपछिको स्टेज चाहिँ नि आफूसँग सेयर नभइकन बेच्ने, अनि बेचेको सेयरलाई भाडामा लिएर बेच्ने, अनि बेचेको सेयरलाई किनेर सर्टेन समयसम्म चाहिँ नि त्यसलाई होल्ड गरेर त्यसको चाहिँ नि प्रक्रियाहरू हुन्छ, त्यसको चाहिँ कति समयसम्म सर्ट सेल गर्ने त्यसको टाइम बाउन्ड हुन्छ, त्यो बेलामा फेरि किनेर परिपूर्ति गर्ने मेकानिजमहरू। यसले चाहिँ नि मुख्य गरी बजारको लिक्विडिटी बढाउँछ, भोल्युम बढाउँछ र इन्भेस्टरलाई चाहिँ नि कारोबारी इन्भेस्टरलाई विशेष गरी सुविधा दिन्छ, लिभरेजिङको सुविधा दिन्छ।
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्त्यतिर पनि छौँ। अन्त्यमा अब यहाँको सुझाव लिन चाहे, अहिले बजारमा लगानी गर्न चाहेका तर अन्यलमा रहेका त्यस्ता सर्वसाधारण लगानीकर्तालाई यहाँले के भन्न चाहनुहुन्छ छोटकरीमा?
होइन, लगानीकर्ताले त पहिला आफ्नो पैसा लगानी गर्दै हुनुहुन्छ भने चाहिँ अलिकति बुझेर लगानी गर्नु पर्यो। सोसियल सञ्जाल अथवा अरेको भरमा लगानी गर्नु भएन। र तपाईँहरूले लगानी गर्दा यो क्यापिटल मार्केटको दुईवटा चिज हुन्छ, एउटा बजार बढ्दा क्यापिटल गेन हुन्छ र बजार घट्यो भने कम्पनीले दिने चिज हुन्छ, कम्पनीले कमाएर दिने चिज हुन्छ। तपाईँहरूले यो बजार बढ्ने घट्ने भनेर चाहिँ विभिन्न परिस्थितिले निर्धारण गर्ने कुरा हो, तर कम्पनीले कमाएर दिने चिज चाहिँ त्यसको क्षमताको कुरा हो। यो दुइटै चाहिँ बाहिरको बजार बढ्ने घट्ने इकोनोमिक कन्डिसनको परिस्थिति र कम्पनीको क्षमता, त्यो दुइटै चिजहरूलाई हेरेर लगानी गर्दाखेरि तपाईँहरू फस्ने सम्भावना कम हुन्छ र अलिकति फन्डामेन्टल होइन राम्रा कम्पनीहरू छानेर लगानी गर्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु।
हस् रेग्मी सर, यो अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, कान्तिपुरले मलाई समय दियो, आफ्नो कुरा राख्ने मौका दियो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो एफएनसीसीआई पुँजी बजार समितिका सभापति एवं नेपाल स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष प्रियराज रेग्मी। नेपालको पुँजी बजार पछिल्ला केही समयदेखि अपेक्षा अनुसार चलायमान हुन सकेको छैन। ब्याजदर घट्दा पनि बजारले गति लिन नसकेको, लगानीकर्ताको मनोबल कमजोर रहेको र आवश्यक नीतिगत सुधार अझै कार्यान्वयनमा आउन नसकेको गुनासो लगानीकर्ता तथा सरोकारवालाले गर्दै आएका छन्। आज हामी यही सेयर बजारका विषयमा केन्द्रित रह्यौँ।